पानी यसरी चाहिँ बेसिन ट्याङ्कमा मजाले झरिरहेको छ।
एक जसले त यो दुख्दो रहेछ क्या भक्कुमा। घुँडा दुखेर त्यसले खतरा बोतल लगाएर।
किनभने हिउँदमा पनि सफा हुने नै भइहाल्यो, बर्खामा पनि हामीले मूलको पानी हालेका हुन्छौँ, जो अत्यन्तै सुन्दर ठाउँ, अत्यन्तै एक्लो ठाउँ जहाँ बाढी पहिरो पनि आउँदैन, त्यस्तो ठाउँबाट हामीले पानी जोडेका छौँ। त्यसले गर्दा आज ह्युमिडिटी ज्यादा हुन्छ भन्ने थियो, 76% ह्युमिडिटी आज त्यही छ। पसिना नोटिस जारी भइरहेको छ। मिति 2082 साल श्रावण महिनाको 28 गते भोलि। अस्ति हामीले जहाँनिर ग्याबियन फिलिङ गरेका थियौँ बाटोमा, त्यो ग्याबियन फिलिङ गरेको ठाउँमा चाहिँ भोलि बिहान 6 बजेबाट फुलहरू बिरुवाहरू रोप्ने कार्य भएको हुनाले सम्पूर्ण सङ्घ संस्थाहरू, बुद्धिजीवी सर्कलका बौद्धिक व्यक्तित्वहरू उपस्थित भइदिनु होला भन्ने अहिले हामीले सूचना सुनिरहेका छौँ। र तपाईँहरू पनि बारा क्षेत्र निवासी हुनुहुन्छ भने भोलि श्रावण महिनाको 28 गते बिहान 6 बजे बारा क्षेत्रमा उपस्थित भएर वृक्षारोपण कार्यक्रम, फुल रोप्ने कार्यक्रममा सरिक भइदिनु होला। 5:30 भइसक्यो, अहिलेसम्म पनि पानी चाहिँ पर्दैन आज, नत्र हामी कति बिजोक हुन्थ्यौँ होला आज है, काम पनि कम्प्लिट हुन पाउँदैन थियो। धरती मुनि पिँडालु छ, धरतीमाथि गाभा, अबदेखि माया लाउन कानै पक्रे बाबा भनेको यही हो। हेर्नुहोस् ल, म चाहिँ अब ठिक छ, साथीहरूले गर्छ। यसरी यत्रो ढुङ्गाहरू झरेर हेर्नु त, यत्रो ढुङ्गो माथि माथिबाट झरेको जोड्याम जोड्याम गरेर।
आरीले काट्नु परेको भए झन्।
अहिले हाम्रो थुप्रै व्यवस्थित भइसक्यो नि। पहिरोको ढुङ्गाले हानेर हेर्नुहोस् त, पहिरोले किच्याएर भ्लास भ्लास बनाएर चाहिँ सप्तकोशी आज दिनले अलिकति साथ दिएको छ।
काट्ने छैन।
हेरौँ हाम्रो काम सकिन्जेलसम्मको लागि साथ दिए हुन्थ्यो भन्ने हो। हेलो दर्शक नमस्कार, तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई भन्न चाहन्छु। यति बेला म इटहरी चोकमा आइपुगेको छु र इटहरी चोकबाट चाहिँ अब म यहाँदेखि कान्छी चोक पुग्नेछु र कान्छी चोक हुँदै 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 म त्यहाँबाट चाहिँ झन्डा चोक हुँदै म बाह्र क्षेत्र जानेछु। त्यहाँनिर चाहिँ आज हाम्रो कामहरू गर्नुपर्नेछ, त्यसका लागि हामी जानेछौँ। र हेरौँ है त, यो आज श्रावण महिनाको 27 गते भइरहँदाखेरि आज निकै दिन उघारो भइरहेको छ र यो इटहरीको सडकहरूमा धुलो पनि सुरु भइसकेको छ। र म भर्खर यता चोकबाट आएको हुँ र अब भने म यता पश्चिम लाग्नेछु। पश्चिमबाट जनता कलेज हुँदै काट्दै काट्दै कान्ति चोक पुगेर म फेरि दाहिने लाग्नेछु र चतारीतिरको बाटो लाग्नेछु है त। ओहो, अब कहाँ खाउँ त अन्त, त्यो पात लिएर खाउँ जस्तो। म अब यो हाइवे छोडेर, यो काठमाडौँतिर जाने हाइवे छोडेर म अब भने यता लाग्दैछु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ बोर्डमा यो बारा क्षेत्र चतराधाम कुम्भनगरी जाने भनेर। अब चाहिँ भने म यहाँबाट हुर्किनेछु यो बाटोबाट। मैले मेन हाइवे छोडेर आइसकेको छु र अब यहाँबाट निकै नै लाग्छ होला, कति लाग्छ हेरौँ यता समय। सट्टै म यताबाट जानेछु। अब चाहिँ भने सप्तकोशी देख्दैछु यहाँ। यहाँनिर चाहिँ यो गुप्त बराह मन्दिरको छेउमा हो। उताबाट आएको खोला पनि तल चाहिँ सप्तकोशी अलिकति देखिँदैछ। र मलाई चाहिँ तिर्खा लाग्यो। अब यो सङ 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 झर्ने ठाउँको पानी खान पर्यो।
अब कहाँ खाउँ त भन्दा त्यो पात लिएर खाउँ जस्तो। यति बेला भने म बाह्र क्षेत्र आइसकेको छु। मन्दिर यहाँ परतिर पर्दछ र म चाहिँ यति बेला मन्दिरभन्दा पनि काममा आएको हुँ र कामका लागि भने म माथि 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 माथिको पहाड उतातिर लाग्नेछ। यो भर्खरै न्युली यता पिच पनि गरेछ र म चाहिँ भने अब उकालो लाग्नेछ। हाम्रो साथीहरू अलरेडी गइसक्नु भएको छ। बाह्र क्षेत्र मन्दिर साइड पर्दछ। ओह, म चाहिँ उकालो निस्किँदै गरेको अवस्था छ। यहाँदेखि माथिसम्म चाहिँ बाटो छ, यस्तो बाटो स्टेप्स बाइकको चाहिँ फेरि छैन। म चाहिँ नि सिधै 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 आएर बाह्र क्षेत्रबाट उकालो निस्किँदैछु। साथीहरू अगाडि गइसक्नु भएको छ र अब चाहिँ नि म माथि पुग्नेछु। बरा क्षेत्रको एरिया हो, पुरै बेसार बेसार खेती छ। यो बेसारहरू पनि पछि गएर माया धराने बेसार फ्याक्ट्रीमा फिनिसिङ हुनेछ, लेबलिङ हुनेछ, प्याकेजिङ हुनेछ है त। सबै बाँझा रहेका बारीहरूमा अब बेसार यसै गरी रोपिनु पर्दछ। कृषिमा क्रान्ति हुनुपर्दछ, बेसार मात्र होइन, सबै चिजहरूमा आत्मनिर्भर बन्नुपर्दछ। जय देश। ल अब चाहिँ पाइपलाइन भेटिसकेको अवस्था छ। यहाँदेखि म चाहिँ पाइपलाइनै पाइपलाइन जानेछु उसोतिर। पर साथीहरू काम गरिराख्नु भएको अवस्था छ। साथीहरू कताबाट लाग्यो नि, सागरले कहाँबाट डोरायो, सर्टकट कताबाट हान्यो कि हो, यहाँ त दलिएको देख्दिनँ त भने म चाहिँ झोडी झोडी नै जानुपर्ने अवस्था हो। फोन पनि नलाग्ने अवस्था हुन्छ यो ठाउँतिर चाहिँ, त्यसले गर्दा नि कम्युनिकेट गर्नलाई पनि निकै गाह्रो। यस्तो छ ठाउँ साथी हो, कोकाको यो झाडी। अब यस्तोबाट यो पाइपलाइनै पाइपलाइन जानेछु म। पर हाम्रो पाइप पहिरोले पल्टाएको छ र यो पहिरो चाहिँ माथिदेखि आएको ठुल्ठुलो ढुङ्गाले हाम्रो पाइपहरूलाई टुक्रा टुक्रा बनाइदिएको अवस्थामा हो। र पानी विगत 4 दिनदेखि अवरुद्ध छ र कोकाको पानीले भ्याउने एरियातिर अन्य पानीले पनि भ्याउनु सकिरहेको अवस्था छैन। बर्खाको दिनमा पनि पानी खोइ भनेर अलिकति समस्या भएको छ। मलाई बारम्बार कल पनि आइरहेको छ, तर के गर्ने, भौगोलिक विकटताको कारणले गर्दा, झरी पानी परिरहेको कारणले गर्दा यो इलाकातिर हेर्नुहोस् त, यसरी ढुङ्गाहरू आएर माथि माथिदेखि डुङ डुङ हाम्रो पाइपलाई लागिदिन्छ। अनि हाम्रो पाइपहरूले कति छेकोस् त, अझै ढुङ्गाहरू त भइगयो भइगयो, ठुल्ठुला बडैमानका हात्ती जत्रा ढुङ्गाहरू झरेपछि यो पाइपलाई समस्या दिन्छ। यो सामान्य ढुङ्गाहरू त यसको थाम्ने क्षमता छ यो पाइपको, तर ठुला ढुङ्गाहरू हात्ती जत्रा ढुङ्गाहरू झरेर अचानो पारेपछि किच्याउँछ। र यद्यपि पनि त्यस्तो अवस्थामा पनि हाम्रो पाइपहरूले थाम्ने कोसिस गर्छ। तन्काएर तन्काएर गुलेली जस्तो बनाएर कहाँसम्म पुर्याइदिएको अवस्थाहरू हुन्छ। र अब यस्तो छ मानवज्यूहरू। अब यो पन्साउँदै हिँड्नुपर्ने हुन्छ। अब धेरै भिडियोहरू पनि खिच्न सकिँदैन है। यहाँदेखि घिर्लिङघाट गयो भने फेरि निकै गाह्रै हुन्छ। हेर्नुहोस् यहाँ पनि माथिबाट पहिरो झरेर रुख लडेर झ्याम्मै यहाँ इलास्टिक जस्तो बनाएको छ। हामी कहाँ कस्तोमा कसरी काम गरिरहेको छौँ भन्ने बारेमा देखाउनको लागि मैले तपाईँहरूलाई सानो सानो क्लिपहरू बनाउन कोसिस गरेको छु। सप्तकोशी आज दिनले अलिकति साथ दिएको छ। हेरौँ हाम्रो काम सकिन्जेलसम्मको लागि साथ दियो हुन्थ्यो भन्ने हो। 4-5 बजीसम्म लाग्छ। यसरी यहाँ हेर्नुहोस् त, यहाँबाट घाल्डाङ घुल्टुङ झऱ्यो भने कहाँ झर्छ थाहै छैन क्या। यो पनि पहिरो गएको ठाउँ हो। हो, तलतिर को छ? ओ त्यो सानो ढुङ्गा पनि कहाँ पुग्यो, सुन्ने नै छ। माथिबाट ढुङ्गाहरू ठुल्ठुलो ढुङ्गा झरेर चाहिँ यहाँ पाइपलाई ड्रम ड्रम लागेर छुटाएको अवस्था रहेछ। यो माथि चाहिँ ठाडो भिर छ, त्यो ठाडो भिरमा पहिरो गएको र त्यहाँको ढुङ्गाहरू चाहिँ सबै यता झरेर
होइन, मुख माथितिर लानुपर्छ।
यताबाट
यता पहिरो बगाउँदै लडाउँदै झरेर चाहिँ खतम पारेको। काम परतिर हेर्नुहोस् कत्रो ठुल्ठुलो ढुङ्गा छ।
तपाईँ मासतिर जानुहोस् होला।
खुकुरीले पड्काउनु।
यसलाई घोप्टो चाहिँ बनाउनुपर्छ होला होइन,
यसलाई घोप्टो बनाउनु पर्छ।
तपाईँ अलि माथि जानु।
एकजनाले त सकिन्छ।
ए माथि गयो, माथि गयो, माथि गयो, माथि गयो।
माथि आयो। ल
त्यसले ढाडमा लाग्छ जस्तो छ त।
टुक्रा लाउनु खोज्छ अनि त्यस्तो लाउनुमा त्यसरी अनि
अलिक अलिक डाउन, अलिक थोरै डाउन, थोरै डाउन, थोरै डाउन तपाईँ। अझै डाउन, अझै माथितिर।
भयो। ल
त माथितिरबाट ढुङ्गाहरू झर्ने सम्भावना धेरै छ, त्यसले गर्दा नि। तर आज वेदरले साथ दिएको छ।
यहाँ तार रहेछ त, यहाँ बाँध्ने
हौ त खुस्काएर नत्र माथिल्लो रुखमा बाँधौँ त।
पर छ हौ, टुक्रा पर आफ्नै पाइपमै बोकेको छ त्यसले अहिले पान्नु
कहाँ पर
मैले चुटेको बेलामा नै तानेर बाँधेँ मात्रै, नत्र हुँदैन सक्छ। गएकोले हटायो।
मिला हेर्दा मिल्छ,
होइन, बाँध्नु रुखमै रहेछ नि त।
मिल्छ। काट्नु नपर्नु पर्ने मैले काटेको अलिकति उचालेर
टन्नै छ, तर यहाँ काट्ने छैन फेरि।
पहिरोको ढुङ्गाले हानेर हेर्नुहोस् त,
उयो ढुङ्गानिर त्यो डोरी
पहिरोले किच्याएर भ्लास भ्लास बनाएर चाहिँ यसरी
भाइ, त्यो बाँध्ने डोरी होइन,
बाँध्ने डोरी नै, तर त्यो माथि काट्ने छैन।
केमा अड्केको छ?
त्यो ढुङ्गामै बाँधेको होला,
त्यो बनाएको छ नि।
निकाल्नुपर्छ होला।
खोल्नु मिल्छ भने खोल्नुपर्छ।
खोल्नुपर्छ यहाँ झर्छ भनेर।
यसरी एउटा पाइपले यस्तो बनाएको, अर्को चाहिँ चट्टी चुडाएको अवस्थामा
त्यो त यसलाई यहाँ बाँधिराखौँ भनेको क्या, बाँधेको भए त
त्यो बान्ने त्यहीँ भन्दा परतिर एउटा बेन्डिङ तार छ त,
यस्तो थुप्रै ठाउँमा यसरी चाहिँ दनक दिएपछि कसरी
कहाँ
अलिक परतिर जाउँ त, त्यहाँ
हुन्छ?
रसक नै।
हेर्नु पो पर्छ त।
कत्रो कत्रो ढुङ्गा छ होइन।
त्यो हावा नचलेको हो।
ल यहाँनिर चाहिँ हाम्रो हिटिङ प्लेट म्यानुअल हिटिङ गरिरहेको छ।
यसको हिटिङ बनाउने क्या, त्यो पनि हामी नै राख्यो भने चाहिँ सही हुन्छ। चार्जिङ लगायो, ल्याप्प लगायो,
भयो।
अफिस गएकोलाई निकाल्नु पर्ने त।
यो गहिरा खोँच भएको हुनाले हेर्नु नि एउटा पात केही हल्ले छैन, एकदम गर्मी छ।
एकदम हेर्नुहोस्, केही पात हल्लिएको छैन, केही। यस्तो ह्युमिडिटी एकदमै ज्यादा छ, पसिनाको त खोलो बगिरहेको छ।
आरीले काट्नु परेको भए झन्।
अहिले हाम्रो थुप्रै व्यवस्थित भइसक्यो नि। अब हामीले अन्य मेसिनहरू चाहिँ ल्याउन नसक्ने अवस्था भएको कारणले गर्दा हामीले म्यानुअली हिटिङ प्लेट प्रयोग गरिरहेका छौँ र कटरको रूपमा चाहिँ आराले नै म्यानुअली काट्नु परिरहेको अवस्था छ। अब के गर्ने, यस्तै हो।
फुलको डाब पनि बिदा मागिसक्यो र।
खै सबै खुकुरी त बाहिर देखिसक्यो नि। ए हात काट्ने सम्भावना हुँदो रहेछ है, सबै निक्लिसकेको छ।
बिदा भइसकेको र यो।
यसरी यत्रो यत्रो ढुङ्गाहरू झरेर हेर्नु त, यत्रो यत्रो ढुङ्गो माथि माथिबाट झरेको, जोड्याम जोड्याम गरेर
यतापट्टि यत्रो बज्रिएको हुन्छ है, यत्रो नबजेको भए नि धुत्तै लाने रहेछ नि। यत्रो यत्रो ह्यामान ह्यामान झन्डै यहीँ रुखहरूले चाहिँ बचाएको।
यत्रो यत्रो ढुङ्गोले बजारेपछि अनि
यहाँ यो पक्का ढुङ्गो ठुलो, यो तागत चाहिँ यहीँ मरेको रहेछ। यो पल्लो खोलामा चाहिँ तागत मरेमा चाहिँ सिधै आएर
माथि ठाडो भिर छ। अब
यहाँकोले चाहिँ यहाँ यिनीहरू तिन चार दाना झरेको तलतिर बाँधेर टाढा
परतिर हेर्नु त्यो ढुङ्गाहरू सब झरेको माथि। अनि यस्तोले पाइप चाहिँ अनि राख्छ त माथि, फेरि कति झऱ्यो होला त यो बाटोबाट यसरी मार्दै गुल्डुङ गुल्डुङ गर्दै कति झऱ्यो होला त, कुरै छोडिदियो।
नबजेको धन्न
हिटिङ प्लेटको लागि दाउरा जङ्गलमा फुकिरहेको छु, त्यो काँचोमा दाउरा बाल्नु गाह्रो छ। चेक गर्नु है, दुई साइड नै छ कि छैन।
त्यतिकै ठिक छ कि।
त्यता हेर्नु, त्यत्रो त्यत्रो ढुङ्गाले हानेको छ नि, पाइपलाई नै हुन्छ। अनि पाइपलाई यसरी दनक दिएपछि माथिबाट झरेको ढुङ्गाले कति ढुङ्गाहरू यता उता गएको छ गएको छैन, कन्टिन्यू गुडुङकै गुडुङ गरे। यहाँ तलतिर त्यत्रो त्यत्रो ढुङ्गाहरू। लु अब
सजिलो हुन्छ, नास्ता चाहिँ सजिलो मार्नु पऱ्यो क्या।
होइन,
कोका पार्ट 1 चाहिँ हामीले कम्प्लिट गऱ्यौँ है।
त्यो नलिकिन किन यो यहाँ जोडेको र मानिको भरे आवश्यकता अनुसार काटौँ न त्यो आखिरमा जोड्नै पर्ने हो।
यो उसमा बनायौँ। अब यसको कम्प्लिट भइसकेको छ भने पानी पठाउनको लागि एकजनालाई पठाइसकेको छौँ लुकुवा भन्ने ठाउँमा, जहाँ हाम्रो वासर गरिएको छ।
त्यसैले पुग्छ र त्यसरी त पुग्दैन। अनि त्यही भएर यहाँ जोडेको नि।
पुग्दैन त्यसरी यो पहिला
त्यहाँबाट चाहिँ अब आउँछ र चाहिँ र अब यहाँ चाहिँ यसलाई अब कम्प्लिट भयो भने अब पार्ट 2 चाहिँ उताबाट माथि बटारेर निकालेर अनि त्यहाँबाट बाँधेर उता पारी बाँधेर पहिलेकै पुरानो ठाउँमा पुऱ्याएर अनि यसलाई फेरि हामी यता उ गर्नेछौँ।
ए
दुईजना माथि जान्छ।
ल जानु, म आउँछु त्यहाँ। त्यो पाइपलाई अब माथि नै पुऱ्याउनुपर्छ, पहिले झोलिएर त झरेको छ। अर्को तार पनि लाउनुपर्छ, अर्को यो खुसिँदैन यो। साँझ पर्न लागिसक्यो, पानीले त साथ दिइरहेको छ। अब अर्कोमा लगाउने हो। त्यो सानो टुक्राले अलिक भ्याउँदैन कि हो दाइ?
पार्ट वानको हामीले कम्प्लिट गरिसक्यौँ। अब पार्ट टूको हाम्रो कम्प्लिट हुने सन्दर्भमा छ। साँझ पनि पर्दै गएको छ, पानी आइदियो भने गाह्रो हुन्छ फेरि।
तान त्यता मुनितिर तान, अनि त्यो बाँधेर अहिले पाइपमा राख्छ।
होला जस्तो छ।
हुन्छ हुन्छ, कस्तो उता बाहिरतिर तानेर
अलिक टिनिकै भयो। चाहिँ अन्तिम चरणमा छौँ, हामीले काम सक्यौँ। Thank God आज पानी परेन, पानीले दुःख पनि दिएन। र अहिले हामीले पानी छोड्नका लागि एकजना साथीलाई पठाइसकेको छौँ। लुकुवा भनेको धेरै पर पर्छ, जङ्गलै जङ्गल जङ्गल जानु, माथि डाँडामा निक्लेर ओह्रालो जङ्गलको बाटो झर्नुपर्छ। र अब उहाँले पानी छोड्नुहुन्छ, त्यस पछाडि चाहिँ हामी यहाँ पानी यहाँबाट अगाडि बढिसके पछाडि चाहिँ यो ठाउँ पास भयो कि भएन भनेपछि अनि मात्रै हामी फेरि अगाडि लाग्नेछौँ।
पानी पर्खेर हेर्नु
र यहाँदेखि पर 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 बाटोमा पुगेपछि त्यहाँदेखि अनि हामी ओह्रालै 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 झरेर फेरि तल यो बाह्र क्षेत्र पुग्नेछौँ र बाह्र क्षेत्रबाट हामी लाग्नेछौँ। तपाईँहरूलाई यो कोकाहाको जङ्गलको बारेमा त बताइरहनु पर्दैन, तपाईँहरूले देख्नुभएको छ। पहिले पहिलेका भिडियोहरू मार्फत पनि तपाईँहरूले देख्नु भएको छ कति अप्ठ्याराहरू छन् र कति चाहिँ एउटा भनौँ न त्यस्तो भूगोलहरू छ, त्यो तपाईँहरूले देख्नै भएको छ।
यताबाट जान सकिन्छ?
यद्यपि तिनै रुटहरू हुन्, यिनीहरू पनि तिनै अप्ठ्याराहरूभित्र पर्छन् यिनीहरू पनि।
यतै बाटो छ हौ।
र यो जङ्गलमा लहरा लतिकाहरू यो तरिकाले चाहिँ फैलिरहेको छ।
डाँडा निस्केर खाजा
र
यहाँ पानी पर्खिनुपर्छ।
पानी पर्खुन्जेल यहीँ खाजा खाउँ। पानी पर्खुन्जेल यहीँ खाजा खाउँ।
धन्यवाद, हामीले आगो फुकाएको थियौँ। सीमा भूमिहरूलाई पनि धन्यवाद। यहाँनिर ओहो धुवाँ त कस्तो तरिकाले निक्ल्यो त्यहाँ, हेर्नु त आगो यहाँ फुकेको त्यो मुढाबाट धुवाँ त।
जीवन पनि त्यस्तै खालको रहेछ नि त। अस्ति चिप्ले खोलाकोमा हामी नै त्यहाँ उ गरेर लाउने। ओ
ल
पाइप दुहिँदैछ।
हल्लिएको
पाइपमा पानी आइसकेको अवस्था छ।
कतै लिकेज देखेको छैन।
हावा चाहिँ निकाल्नुपर्छ।
अब त माथि हाइटमा निकाल्नुपर्छ। र हामी चाहिँ अब मकै खाँदैछौँ।
नेपालीको खाजा, नेपालीको खाजा नम्बर 1 खाजा है।
हेर्नुहोस् त मकै अब ठिक छ, साथीहरूले गर्छ। पार्ट वानमा चाहिँ पानी आयो नि त, अब टुको पारिसक्यो, त्यो पनि आइहाल्छ।
हिँड्दै पो आएको।
एकैछिन
यो पानी त एकदम सफा छ नि, होइन?
उयो डाँडाको पानी खाएको तिर्खा नमेटेर म यहाँ आएर खाएँ नि पानी प्यास खाएर।
अब हाम्रो यो पाइपबाट पानी गइसकेको छ। पानी गइसकेपछि यहाँनिर हाम्रो लिकेजहरू केही पनि छैन। पार्ट वान पार्ट टू दुईबाट अगाडि पानी बढिसकेको छ। र अब चाहिँ हामी लाग्छौँ, किनकि अब पानी गइसकेपछि हामीलाई कन्फर्म भइसकेपछि, तसल्ली भइसके पछाडि हामी यहाँ जङ्गलमा बसिरहन धेरै बेर उचित हुँदैन। अब पानी गइसकेपछि हामीलाई कन्फर्म भइसकेपछि, तसल्ली भइसके पछाडि हामी यहाँ जङ्गलमा बसिरहन धेरै बेर उचित हुँदैन। अब हामी यहाँबाट लाग्छौँ, किनभने अहिले पानी पर्दिन सक्छ, माथिबाट केही पहिरोहरू फेरि आइदिन सक्छ। यो त्यत्रो ढुङ्गाहरू झरेर यहाँ क्षति पुर्याएर छ खोजमा। त्यसले गर्दा हामी अब एज सुन एज पोसिबल 9 2 11 हुनुपर्छ। त्यसले गर्दा हामी लाग्दैछौँ। अब अहिलेसम्म त काम नसकिकन पानी पास नभइकन त बस्नुपर्ने एउटा बाध्यकारी अवस्था थियो, तर अब चाहिँ भने हामी लाग्छौँ। ए मेरो पनि झोला ल्याउनु होइन, परतिर गरौँ। पानी हाम्रो चेक भइसकेको छ। ल अब यस्तो भिरालो बाटो छ, साथीहरू आउँदैछन्। पाइपको टुक्रा र मेसिन बोकेर आउँदैछ साथीहरू। यसरी साथीहरू जाँदैछन्। माटो गिलो छ, निकै अप्ठ्यारो हुन्छ वर्षा बोक्नु, हिलो माटो। यतातिर ढुङ्गाहरू झरेको छ है, यता पनि
यो पनि कहाँ गाह्रो हुन्छ नि।
ड्याङ्गै लागेको नि। ल अब आइपुग्न लागिहाल्यो। कष्ट, अब झाडीझुडीको कष्ट सकिन लाग्यो। हेर्नुहोस् त झाडीझुडी।
चिप्ले गर्दा चिप्ने के अब त बाटै बाटो
अब त आइगयो नि, अब त सजिलै सजिलै छ।
त्यसले तानेको फेरि
चिप्लो छ, झोरझार। ल finally we arrived on the way. तपाईँहरूलाई म यहाँ अलिकति दृश्यहरू देखाउँछु है। यो बेसारबारी
भर्खर आइपुग्दैछ, हामीभन्दा अगाडि भागेको।
राम्रो। यो त पिँडालु, पुरै पिँडालु पो रहेछ त यार,
यो खाने खालको होइन नि, यो बङ्गुरलाई मात्रै हो।
हो र? अनि सेम छ त खाने खालको।
गावा यही हो गावा,
ए
चिलाउँछ नि त्यो गाँठो खाएर।
चौचेलाई मात्रै भयो यो गाभा। धरती मुनि पिँडालु छ, धरतीमाथि गाभा, अबदेखि माया लाउन कानै पक्रे बाबा भनेको यही हो।
सुँगुरलाई पनि पहिले पहिले त चिलाउँछ अरे नि, पछि बानी होइन।
निकै ठुलो बगान रहेछ, कस्तो दामी पो हुँदो रहेछ बर्खामा त है। वरिपरि केराघारी,
यो चाहिँ राख्यो अनि कहिले कहिले जोड्ने।
यहाँ सानो कटेज,
कति कति भुल हो भाइको?
अनि यहाँ यस्तो बाख्राहरू। अब यहाँबाट यति बेला म छकुल्ला भिरको साइडमा आएको छु, तपाईँहरूले हेर्नुहोस्। यो पुरै बेसारबारी, केराबारी। यो ठाउँहरू यस्तो ढुङ्गा ढुङ्गा भए पनि एकदम मलिलो ठाउँ हो, जहाँ उत्पादन हेर्नुहोस् न, केराहरू हेर्नुहोस् त, बाफ्रे बाफ्रे केराहरू उतैको हुन्छ। तर एउटा यहाँको अलिकति ठिक नभएको भनेको मङ्की धेरै आउँछ। हाम्रो पाइप, छकुला भिरको पाइप यहाँबाट सुरु भएको छ। यहाँबाट झाडीहरूले देख्नै मुस्किल बनाएर तलतिर जानु पर्यो। अवस्था इस चिप्लेर गइन्छ कि जस्तो पो भयो त। ए हेर्नुहोस्, तपाईँहरूलाई म देखाउँछु है। यो तल यहाँ देख्नुभयो नि हाम्रो दुईवटा, यो चाहिँ हाम्रो पार्ट 1 अनि पार्ट 2। तरी पारी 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 जङ्गलभित्र पसिरहेको छ। जङ्गल के भन्ने भिर छ त्यहाँ चाहिँ, पुरा त्यो भिरमा गएको छ। यो चाहिँ हाम्रो छकुला भिरको हो, अलिक राम्रो देखिएन। र यो छकुलाको भिर चाहिँ माथि माथिदेखि तपाईँको यता माथि माथि माथिबाट नै पहिरो झर्छ त्यहाँ। तर यो यताबाट हेर्दा सानो देखिन्छ होइन, तर इनफ्याक्ट यो विकराल ठुलो छ। ल अब रात पनि पर्न लाग्यो। हो, यो छकुला भिरको सुरुवात यहाँबाट हाम्रो टुचन यो तलको ठुलो रुखबाट सुरु भएको छ। अब भने म लाग्छु, रात पर्न लागेको छ। आजको दिन चाहिँ हाम्रो यसरी भयो। एकदमै मनमा पानी आइदिने हो कि माथिबाट चाहिँ ढुङ्गा पल्टेर झर्ने हो कि, त्यत्रो त्यत्रो ढुङ्गाहरू झरेको छ पहिरो माथिबाट होइन। त्यसले गर्दाखेरि उच्च जोखिम र रिस्क उति नै हाई रिस्क एउटा ठाउँमा चाहिँ काम गरियो। हेर्दा र सुन्दा भन्दा रियालिटीमा फरक हुने कुरामा हजुरहरूले नि विश्वास गर्नुहुन्छ नै होला। त्यही मुताबिक चाहिँ काम गर्यो र पानी सञ्चालन भएर अगाडि बढिसकेको छ। भरे म तपाईँहरूलाई हाम्रो त्यहाँको पानीको अवस्था के छ भन्ने पनि म जोड्नेछु।
आमामा टोपीदेखि त पानी छ।
ल अब चाहिँ हामी यो दो बाटोमा हाम्रो पाइपलाइनलाई छोड्दै अब हामी ओह्रालो झर्दैछौँ। अब रात परेर झ्याउकीहरू पनि कराउन थालिसकेको छ। अब बुटुङ टुङ बुटुङ यो गाउँको बाटो हुँदै हामी तल बाह्र क्षेत्रको मन्दिरकै द्वारको अगाडि यो बाटो पुग्नेछ। त्यहाँबाट चाहिँ फेरि हामी लाग्नेछौँ घरतिर। जस घर पुग्दा ओर्दा अँध्यारै हुने सम्भावना देखिसकेको छु। र अब हाम्रो ट्याङ्कमा पानी पुगिसकेको हुनुपर्छ मेरो विचारमा। यदि बिचमा अन्य ठाउँमा पनि कुनै समस्या भएको छैन भने म तपाईँहरूलाई त्यो पनि देखाउने कोसिस गर्नेछु। तल कोसीको आवाज सुनिराख्नु भएको छ सर गर्दै। यहाँ चाहिँ रुद्राक्षले पनि हामी अब निकै तल झरिसक्यौँ मानवज्यूहरू। बेसारबारी, यता त बेसारबारी नै बेसारबारी हुन्छ। यताको मुख्य खेती भनेको बेसार हो। हुन त अन्य चिजहरू पनि यहाँनिर उत्पादन नहुने होइन, तर बाँदरले खाने प्रायः जसो चाहिँ बाँदरले तनाव दिन्छ, किनकि बाँदर मार्न पाइँदैन, बढेको बढेको अनि मान्छेहरू विस्थापित हुने सम्भावना। तर यति चाहिँ रहेछ, यो बेसार चाहिँ भगवान्ले बेसार चाहिँ नखाई भन्दैको रहेछ कि यो बाँदर वर्गलाई। यो गाउँघरको बाटो चिप्लो, तर जे होस् 5:30 भइसक्यो, अहिलेसम्म पनि पानी चाहिँ पर्दैन आज, नत्र हामी कति बिजोक हुन्थ्यौँ होला आज है, काम पनि कम्प्लिट हुन पाउँदैन थियो। अब आज भरेबाटदेखि चाहिँ हाम्रो कोकाहाको पानी फेरि आम उपभोक्ताले खान सुरु गर्नुहुनेछ, किनकि 3-4 दिनसम्म अलिकति अवस्था नाजुक रह्यो। उताको हाम्रो खोलाको पानीहरू चाहिँ वर्षा भएपछि धमिलो हुन्छ, धमिलो पानी आम उपभोक्ताको धारासम्म पनि दिने पनि मिलेन। र जङ्गलको पानी जो छ तपाईँको इलेक्ट्रिसिटी ब्रेकडाउन हुँदाखेरि त्यहाँबाट पानी सञ्चालन हुँदैन। तर कोकाहाको पानी भनेको हिउँद वर्षा जहिले पनि सफा गइरहन्छ, फोहोर कहिले पनि हुँदैन। किनभने हिउँदमा पनि सफा हुने नै भइहाल्यो, बर्खामा पनि हामीले मूलको पानी हालेका हुन्छौँ, जो अत्यन्तै सुन्दर ठाउँ, अत्यन्तै एक्लो ठाउँ जहाँ बाढी पहिरो पनि आउँदैन, त्यस्तो ठाउँबाट हामीले पानी जोडेका छौँ। त्यसले गर्दा बिचमा भएका समस्याहरू बाहेक पानी भने कन्टिन्यू फ्लोमा बगिरहन्छ र चाहिँ एकदमै सफा पनि बगिरहन्छ। स्वास्थ्यको लागि पनि उत्तिकै राम्रो मानिन्छ, किनकि भिर पहरा र जङ्गलभित्रको खोजबाट डाइरेक्ट उम्रिएको पानी डाइरेक्ट पाइपमा जाँदा त्योभन्दा राम्रो अर्को मिनरल के हुनसक्छ र। यस्तो गाउँको बाटोहरू को को हिँड्नु भएको छ? जमानामा त सबै गाउँ हिँडेकै हो, अहिले प्राय गाउँ छोडेर सहर पसेको कारणले गर्दा, भनौँ न विदेश भएको कारणले गर्दा, युके, अमेरिका, अस्ट्रेलिया भएको कारणले गर्दा यस्तो भिरालो बाटोहरूको अनुभव त्यति नहुन सक्छ। तर हामी चाहिँ गाउँ त छोडियो, यद्यपि गाउँ जाने काम भने हाम्रो परिरहन्छ यसरी। हेर्नुहोस् कस्तो भिरालो छ होइन। हो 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 हो। आदरणीय मानवहरू, अब हामी तलतिरतिर झर्ने अवस्था हुँदैछ, बाटो आउँदैछ। अब मैले यो सानो सानो क्लिपहरू स्पेसल्ली बनाएर हाल्नुको पछाडि के छ भने हामी कहाँ के गर्दैछौँ भन्ने कुरा त हो नै, तर अहिले पछिल्लो समयमा विकासको कारणले गर्दा अथवा विभिन्न आफ्नो आवश्यकताले गर्दा, रहरले गर्दा, बाध्यताले गर्दा हामीहरू गाउँ छोडिसकेका छौँ, युके अस्ट्रेलिया तिर बस्न थालेका छौँ। त्यसले गर्दा हाम्रो गाउँघरको यादहरूलाई पनि परिपूर्ति होस् भन्नका लागि पनि मैले सानोतिनो भिडियोहरू बनाउने कोसिस गरेको हुन्छु। भ्याउँदासम्म चाहिँ, अब नभ्याउँदा त भिडियोकै पछाडि लागेर हिँड्न त सकिँदैन, कामको कारणले गर्दाखेरि, दायित्वको कारणले गर्दा।
सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू र सम्पूर्ण स्थानीयवासीहरू सहभागी भएर यस वृक्षारोपण कार्यमा सहभागी भइदिनु हुन म सबैमा हार्दिक निवेदन गर्दछु। भोलि बिहान 6 बजेबाट
यहाँनिर एउटा नोटिस जारी भइरहेको छ।
मिति 2082 साल श्रावण महिनाको 28 गते भोलि। अस्ति हामीले जहाँनिर ग्याबियन फिलिङ गरेका थियौँ बाटोमा, त्यो ग्याबियन फिलिङ गरेको ठाउँमा चाहिँ भोलि बिहान 6 बजेबाट फुलहरू बिरुवाहरू रोप्ने कार्य भएको हुनाले सम्पूर्ण सङ्घ संस्थाहरू, बुद्धिजीवी सर्कलका बौद्धिक व्यक्तित्वहरू उपस्थित भइदिनु होला भन्ने अहिले हामीले सूचना सुनिरहेका छौँ। र तपाईँहरू पनि बारा क्षेत्र निवासी हुनुहुन्छ भने भोलि श्रावण महिनाको 28 गते बिहान 6 बजे बारा क्षेत्रमा उपस्थित भएर वृक्षारोपण कार्यक्रम, फुल रोप्ने कार्यक्रममा सरिक भइदिनु होला।
हाम्रोतिर बोलाउनु आएन,
कस्तो ओह्रालो
यो त साह्रै पहिला त खतरा आयो। यो त स्कुल पढेर कुदे जत्तिकै भयो।
अघि क्या उसलाई हेरेर म छक्क परेको होइन, ओह्रालो झरेको भन्छ, पसिनै डढिछ।
आज त हामी त स्कुल पढेर आउँदाखेरि यसो कुद्नु पर्थ्यो ओह्रालो पहिला, अनि आज त्यही याद आयो क्या
पहिला याद त आएछ नि दाइ, गर्मी यस्तो छ।
ओह्रालो है।
ल अब त आइपुगिहाल्यो हामी, ल झरौँ। यो ढुङ्गा हो, यो ढुङ्गाहरू यसरी खोपिएको छ हेर्नु, ट्याक ट्याक ट्याक। अब चाहिँ हामी बाह्र क्षेत्रको मन्दिरको ठिक अगाडि आइपुगेका छौँ। यहाँ हाम्रो साथी अमर तामाङजीले चाहिँ झोलामा यस्तरी सामान बोक्नु भएको छ। मानौँ कि उहाँले फोहोर व्यवस्थापन गर्दै हुनुहुन्छ जस्तो, तर हाम्रो खिर्तीमिर्ती सामान हो। आज वेदर फोरकास्टमा पनि मैले हेरेको थिएँ बाह्र क्षेत्रको र धरानको वेदर 1 बजे पछाडि पानी न्यून हुनेछ, शून्य घाम लाग्नेछ। त्योभन्दा अगाडि चाहिँ आंशिक अलिअलि वर्षा थोरै थोरै हुनेछ, त्यही अनुसार भयो। र चाहिँ आज ह्युमिडिटी ज्यादा हुन्छ भन्ने थियो, 76% ह्युमिडिटी आज त्यही छ। पसिना एकदमै तरर चुहिरहेको अवस्था। अब चाहिँ भने हामी आइपुगेका छौँ र पसिना हेर्नुहोस् त है, ए पुछिसकेको पसिना हेर्नु। आज एकदम ह्युमिडिटीको कारणले गर्दा पनि गाह्रो छ। अब चाहिँ हामी सरर लाग्नेछौँ। जङ्गल भिरफाक हेर्नुहोस् त। कोका पनि सेम मिनी वाटर छ होइन, गुलियो हुन्छ कोकाको पानी। यो चाहिँ हामीले माथि पाइपबाट कोकाको पानी बोकेर ल्याएको।
हल्का छ क्या, अघि घरदेखि आउँदा पनि लिएर आएको थिएँ बोतल, त्यो खाइयो, फेरि जाँदा माथि थाकेर।
कस्तो गुलियो हुन्छ नि यो पानी, एकदम मिनरल वाटर।
1 2 1 2 1 2, यो त लाउरेको उ हो नि।
एक दलले त यो दुख्दो रहेछ क्या भक्कुमा, घुँडा दुखेर
1 2 1 2 1 2 1 2 भन्नु सिँढीमा
त्यसले खतरा बोतल लगाएर ल्याएछ।
यो तर हुन्छ नि त काका।
अनि आइडिया हेर्नु त यहाँ, न त धारले खान्छ नि त, त्यहाँ भित्र हावा हुन्छ।
धारले खतरा खान्छ नि त त्यसले। अघि मैले टोपीको योले चाहिँ फेरि सही काम गर्दो रहेछ क्या, ठ्याप्पै यहाँ लगायो, ट्याप्पै यहाँ।
पसिना नाथे त, पसिना हो कि निस्कना हो यो?
ओ
यो त निस्कनै होला।
पसिना त कतिको छ है,
पसिना भनेर पसेकोलाई भन्नुपर्ने, यो त निस्कन भन्नुपर्ने खास।
ल पसिना, मेरो पसिना है।
पसिना निस्कन, यो त निस्केको निस्कन हो मेरो लागि चाहिँ, पसिना होइन। यो पसिना चाहिँ तर झर्ने गरी यो
ल अब लागौँ,
गाडी मिलाउनु पर्छ।
यो स्कुटीमा राख्नु, ऊ त पनि त्यहाँ हुन्छ।
मेरो गाडीमा भइहाल्छ नि।
यो बर्फी चाहिँ स्कुटीमा राख्नु।
यो दिनेश दाइले, दिनेशले भन्दै थियो चिया।
अमरजी मसँग। मानवजीहरू, तपाईँहरूलाई मैले जङ्गलमा सबै हामीले दुःख गरेर बनाएको देखाएँ। त्यस पछाडि हाम्रो यहाँको कस्तो छ त अवस्था भनेर देखाउँछु भनेको थिएँ। तपाईँले देख्न सक्नुहुन्छ पानी यसरी चाहिँ बेसिन ट्याङ्कमा मजाले झरिरहेको छ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you so much.